म पढेर जब चाहिँ म बुटोलमा 11 12 पढिरहेको थिएँ, त्यसपछि अब 12को इक्जाम लिएर बसेको थिएँ। त्यसपछि म बेरोजगार भएर बसेको थिएँ। म ठाउँ ठाउँमा चाहिँ एउटा जब लिङ्कहरूमा पनि भ्याएको थिएँ र त्यसपछि चाहिँ मैले अब जब जब खोजिरहेको थिएँ, एउटा गडविन इन्टरनेसनल अर्गनाइजेसनको बुटोलमा चाहिँ भ्याकेन्सी देखेको थिएँ। त्यहाँबाट चाहिँ एउटा कम्पनीको बारेमा चाहिँ एउटा अपर्च्युनिटी बुझ्न आएको थिएँ। त्यसपछि जुन उहाँ राजेश सर, आशा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ बुझाउनु भयो सबै कुरा। अनि त्यसपछि त्यहाँदेखि बुझ्दै बुझ्दै गर्दाखेरि जब मर्चेन्डाइजरमा गएँ, मर्चेन्डाइजर गएपछि चाहिँ मर्चेन्डाइजरमा पनि अलिक खासै त्यसमा चाहिँ दुःख त भएन, तर पनि त्यसमा चाहिँ इफोर्ट गर्दै गएँ। गर्दै गर्दै जाँदाखेरि त्यसपछि त्यसमा टेनरमा प्रमोसन भयो र प्रमोसन भएपछि त्यसमा चाहिँ ट्रेनिङ म्यानेजरमा गएँ। ट्रेनिङ म्यानेजरमा चाहिँ काफी त्यसमा चाहिँ एउटा सङ्घर्षहरू चाहिँ त्यसमा गर्नुपर्ने हुन्छ र त्यसमा जस्तै चाहिँ एउटा फ्यामिलीमा पनि एउटा प्रब्लमहरू चाहिँ आउँछ। घरबाट चाहिँ बाबाहरूले चाहिँ अब तँलाई दुनियाँले फसाउँदैछ कि के हो छोरा भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि दिदीहरूले पनि भन्नुहुन्थ्यो। अनि त्यसपछि दिदीले पनि अब बाबु यत्रो गरिसकिस् होइन, अब त्यसमा चाहिँ गिभअप नगर, किनभने चाहिँ अब यत्रो टाइम त दिइसकेछस् भने सक्सेस हुनुको लागि जुनसुकै ठाउँमा पनि इफोर्ट चाहिँ गर्नुपर्छ। एकै ठाउँमा चाहिँ टिकिराख्यो भने बल्ल त्यसमा तिमी सक्सेस बन्न सक्छौ, किनभने चाहिँ तिमी यत्रो टाइम दिइसकेको छ भने यत्रो तिम्रो पढाइ पनि बिगारिसक्यौ, त्यसपछि चाहिँ सबै कुरा तिमीले त्यसमा इफोर्ट गरेको छ भने त्यसमा एक न एक दिन चाहिँ सक्सेस बन्न सक्छ भनेर दिदीले भन्नुभएको थियो। र त्यसपछि साथसाथै चाहिँ मलाई चाहिँ एउटा आशा थियो कि एउटा विश्वास थियो, जुन एउटा मलाई मर्चेन्डाइजरदेखि नै लिडिङ गर्ने राजेश सर, आशा म्याम हुनुहुन्थ्यो, उहाँ दुवैजनाले सिनियर लिडरमा पठाउनु भएको थियो। यहाँ चाहिँ मलाई गाइडिङ गर्नुभएको युवराज सर अनि अस्मिता म्याम अनि त्यसपछि निर्मला म्यामले पनि मलाई सपोर्ट गर्नुभयो, उहाँलाई पनि धेरै thank you भन्न चाहन्छु सर। र आउने जुनियरहरू जति पनि छ होइन, हामी सक्सेस एकै दिन बन्न सक्दैनौँ। काफी मान्छेको जीवनमा पीडा हुन्छ, दुःख हुन्छ होइन, सबै कुरा त्यसमा चाहिँ आफ्नो एउटा जब मान्छेले एउटा नेगेटिभलाई चाहिँ एउटा त्यसले जति नेगेटिभ खाँदै जान्छ त्यो मान्छे त्यति नै स्ट्रङ बन्दै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफूले आफूले नेगेटिभ हुँदाखेरि नेभर गिभ अप, कहिले पनि गिभ अप सोच्नु भएन कि म कसरी अगाडि बढ्ने भन्ने चाहिँ एउटा थट पैदा गऱ्यो भने हामी एक न एक दिन चाहिँ आफ्नो गन्तव्यमा पुग्न सक्छौँ सर।